हेलो नमस्ते, सुबु किचनमा तपाईहरुलाई स्वागत छ। आज म टुना फिस स्पागेटी बनाउन सिकाउँदैछु। त्यसको लागि मैले रेडी पारेर राखिसकेकी छु। इन्ग्रेडिएन्ट मैले लिएकी छु ओइल, त्यस्तै गरेर मैले लिएकी छु रातो प्याज, त्यस्तै गरेर मैले लिएकी छु लसुन, त्यस्तै गरेर ग्रिन पी, त्यसै गरी मैले लिएकी छु कुरिलो, त्यस्तै गरेर मैले लिएकी छु गाजर, अनि मैले लिएकी छु ग्रिन सलाद, त्यस्तै गरेर मैले लिएकी छु क्यान टुन फिस, अनि त्यस्तै गरेर मैले लिएकी छु सोया सस अनि नुन। त्यस्तै गरेर हामीलाई चाहिहाल्यो होल ग्रेन स्पागेटी। अब हाम्रो नेक्स्ट स्टेप भनेको टमेटो प्युरी बनाउनको लागि टमेटो बोइल गर्ने र त्यस्तै गरी स्पागेटीको लागि पानी रेडी गर्ने। मैले पानी तताउन राखिसकेकी छु। पानी तातिसकेपछि मैले स्पागेटी राखी पनि सकेकी छु। त्यस्तै गरेर थोरै तेल पनि राख्छु। त्यसले गर्दाखेरि तेलले स्पागेटीलाई चप्किन दिँदैन, स्मुथ बनाउँछ। र नुन पनि राख्छु। यो नुन भित्रसम्म पस्यो भने मिठो हुन्छ स्पागेटी। र धेरै नराख्नु होला, ठिक्क एक चम्चा जस्तो राख्नु होला। र यसलाई हाई फ्लेममा मजाले पकाउनुपर्छ। र यता मैले अघि राखेको गोलभेडा पाकिसकेको छ र स्पागेटी पाकेको नपाकेको थाहा पाउनको लागि हामीले यस्तै स्पागेटीको एउटा स्ट्राइप लिएर बिचबाट भाँचेर भित्र हेऱ्यौँ भने सेतो देखिन्छ नपाकेको। तपाईँहरूले पनि यस पकाउँदाखेरि ख्याल गर्नुहोला, नपाकेको मैदाको रिङ जस्तो देखिन्छ, त्यो स्पागेटी भनेको नपाकेको हो। त्यसलाई एकछिन अझ हामी पकाउँछौँ, हाम्रो पनि पाकेको छैन। अब पाकिसकेपछि मैले यसलाई छान्नीमा ड्रेन गर्छु। ख्याल गर्नुहोला, एकदम तातो हुन्छ। अनि मैले थोरै तेल राखेर यसलाई मोल्छु। यो सफ्ट हुन्छ स्पागेटी। र यदि तपाईँलाई स्टोर गर्न मन छ भने यस्तै तेल राखेर स्टोर गर्नुभयो भने राम्रो हुन्छ।
अब हामी स्पागेटी फ्राई गर्नतिर लाग्छौँ। त्यसको लागि मैले फ्राइङ प्यान बसालिसकेकी छु, ताती पनि सकेको छ। अब मैले तेल राख्छु। त्यस्तै गरेर अघि हामीले रेडी गरिसकेको भेजिटेबलहरू पालै पारेर राख्छौँ। सबभन्दा पहिले मैले राख्छु प्याज, त्यस्तै गरेर मैले राख्छु लसुन र मैले हल्का चलाइदिन्छु। स्पागेटीको लागि क्रन्ची मिठो हुन्छ, त्यही भएर खासै पकाउनु पर्दैन। त्यही भएर मैले अब ग्रिन पी पनि राख्छु। त्यसै गरेर मैले राख्छु कुरिलो। र हल्का चलाइदिन्छु। तपाईँहरूले मिडियम हिट युज गर्न सक्नुहुन्छ। र एक चम्चा नुन राख्छु, सानो चम्चाको। तपाईँहरूले अघि बोइल गर्दा पनि राखिसकेका हुन्छ नुन, त्यो ख्याल गर्नुहोला। त्यस्तै गरेर मैले राख्छु सोया सस र हल्का चलाइदिन्छु। सोया ससले कलर र टेस्टलाई एकदम राम्रो बनाउँछ। र अघि हामीले बोइल गरेको टमाटर प्युरी मैले बनाइसकेको छु। अब म त्यही राख्दैछु। र एकचोटि मजाले चलाइदिउँ र यसलाई 1 मिनटसम्म पकाउँदा हुन्छ। धेरै पकायो भने अरू तरकारीहरू पाक्छ र प्यात्त भएर पाकेको भयो भने चाउमिनमा मिठो हुँदैन। र मैले अब राखेँ गाजर। तपाईँहरूले आफूलाई इच्छा अनुसार मिठो लाग्ने तरकारी राख्न सक्नुहुन्छ। अब मैले राखेँ स्पागेटी र मजाले चलाइदिनुपर्छ। यसलाई मजाले चलाउने ताकि हामीले राखेको भेजिटेबलहरू मजाले मिक्स होस्। अब मैले राख्छु टुना फिस। तपाईँले उतार्नुभन्दा 1 मिनट अगाडि जस्तो टुना फिस राख्दा हुन्छ। र यसलाई पनि मजाले मिक्स गर्नुपर्छ। र अब फाइनली मैले अघि रेडी गरेर राखेको ग्रिन सलाद पनि राख्छु। अब हाम्रो रेडी भइसकेको छ।
तपाईहरुले अचारसँग अथवा केचपसँग खान सक्नुहुन्छ। यो स्पागेटी एकदम हेल्दी छ। यसमा मैले fibre rich whole grain noodles use गरेकी छु र मिट एलिमेन्टमा टुना फिस युज गरेकी छु, जुन आफैमा हाई प्रोटिन डाइट हो। आशा छ तपाईहरुलाई यो रेसिपी पक्कै मनपर्छ। मलाई आफ्नो प्रतिक्रिया दिनुहोला अनि मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। हस् त, thank you. अर्को भिडियोमा भेटौँला है त। Bye bye.